उप प्रधानमन्त्री भएका मान्छेले पनि जेल गए होइन, तपाईँ गृहमन्त्री भएका मान्छे पनि जेल गए होइन, सचिव भएका होइन व्यक्तिहरू पनि जेल गए, हेर्नुहोस् जाँदैछन्, बालवाला सचिवै गए।
बालवाला सचिवै गए नि।
हेर्नुहोस् त, राज्यले चाह्यो भने त हुँदो रहेछ नि त होइन। त्यसो भएको हिसाबले होइन एउटा राम्रो भइराखेको छ होइन। अब मुलुकमा सुशासनतिर जानुपर्छ। यो चाहिँ माओवादीको हिस्ट्रीमा पहिलो विधान अधिवेशन हो र एउटा ठुलो सङ्गठन निर्माण गर्ने क्रममा ब्रेक थ्रु पनि हो वास्तवमा चाहिँ अब होइन। अब माओवादी पार्टी जनतामा स्थापित पार्टी हुन्छ भने वास्तवमा चाहिँ होइन। हिजोको चाहिँ सङ्गठन निर्माणको प्रणालीले हामीलाई माथि नेताको वरिपरि घुम्ने बनाए बढी गरेर हेर्नुहोस् होइन, जो नेताको वरिपरि छ, चिनजानको छ, जसले तपाईँको चाहिँ रिझाउन सक्यो त्यो बढी प्रभावकारी भयो।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ताप्लेजुङ जिल्ला इन्चार्ज खेल प्रसाद बुढा छेत्री पराग हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई नागरिक अनलाइन टिभीमा सर।
धन्यवाद।
काङ्ग्रेसको यो अहिले महासमिति बैठक चल्दै गर्दा त अब आउने चुनावमा त गठबन्धन नगर्ने, हामी एक्लै लड्ने भनेर काङ्ग्रेसले लगभग त्यो निर्णय गर्ने अवस्था देखिन्छ। गगन थापा लगायतका मान्छेहरू जो काङ्ग्रेसका चाहिँ एउटा पदाधिकारी हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, उहाँहरूले त एक्लै लड्ने हो काङ्ग्रेस भन्न थाले त रुखमै भोट हाल्ने वातावरण हामी बनाउँछौँ भनिसक्नुभयो क्या उहाँहरूले।
त्यो चाहिँ काङ्ग्रेसको कुरा हो होइन। काङ्ग्रेसले आफ्नो अधिवेशनमा के निर्णय लिन्छ, के छलफल गर्छ, त्यो काङ्ग्रेससँगको कुरा भयो होइन। अब माओवादीको कुरा के हो भने अब माओवादी पनि होइन, माओवादी एक्लै पनि चुनाव लड्न तयार छ हेर्नुहोस् आउने 84मा होइन।
माओवादी त्यसका लागि तयार छ भन्नु खोजेँ क्या मैले।
होइन आवश्यकता पर्यो, फेरि अब राष्ट्रको लागि आवश्यकता पर्यो, जनताको लागि आवश्यकता पर्यो होइन, गठबन्धन गर्नु पर्यो भने त्यो पनि होइन अहिले नै हामीले इन्कार गर्नु हुँदैन।
हजुर।
अहिले नै गठबन्धन गरेर मात्रै लड्छौँ भनेर पनि हामीले भन्ने कुरा रहँदैन होइन। र हामीले चाहिँ गठबन्धन गर्दै गर्दैनौँ भन्ने कुरा पनि रहँदैन, त्यो तत्कालीन आवश्यकताको कुरा हो। त्यसैले अहिले यसको बारेमा हठात निर्णय गर्नु जरुरी छैन भन्ने लाग्छ। त्यो आउने समयले निर्धारण गर्ने कुरा हो। यद्यपि कुरा के हो भने पार्टीहरूले आफ्नो क्षमतालाई वृद्धि गरेर विकसित गरेर तपाईँको चाहिँ होइन चुनावमा एक्लै एक्लै जानु अझै राम्रो कुरा हो त्यो। र हामीले पनि माओवादीहरूले पनि त्यो तयारी त गर्नुपर्छ फेरि।
माओवादी पार्टी चाहिँ एक्लै जान तयार छ।
त्यो त अब एउटा पार्टी भएको हिसाबले होइन, तपाईँको यत्रो रुलिङ पार्टी हो, यत्रो परिवर्तनको सम्भाग हो, माओवादी पार्टी चाहिँ तयार हुनु हुँदैन, सक्दैन भन्ने कुरै रहेन नि, त्यो त तयारै हुनुपर्छ नि।
जस्तो काङ्ग्रेससित माओवादीको सहकार्य यद्यपि अब यो 5 वर्षसम्मको जुन छ 84सम्मको, त्यसका लागि त काङ्ग्रेस पनि एकजुट छ, यो चाहिँ भनौँ न गठबन्धनलाई निरन्तरता दिने भन्ने सवालमा काङ्ग्रेससँगै मिलेर माओवादी आज सरकारमा छ। तपाईँहरूका अध्यक्ष चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्रीको रूपमा काम गरिराख्नु भएको छ, त्यो त हो नि फेरि यथार्थ होइन?
यो त सत्य कुरै हो, अहिलेको आवश्यकतै हो, भइराखेकै छ, रियलै कुरा हो नि त यो त चाहिँ। तर यसले 84 पछाडि पनि निरन्तरता पाउँछ पाउँदैन के छ भन्ने कुरा त अहिले डिसिसन गर्न सकिँदैन नि त यो कुरा त। राष्ट्रले माग्यो, देशले चाह्यो भने होइन, सबै शक्ति सन्तुलनमा त्यस्तो स्थिति पऱ्यो भने त अनि त्यो कायम बनाउन सक्छ होइन, होइन भत्केर नयाँ ढङ्गले समीकरण बन्न पनि सक्छ। र पार्टीहरू चुनावमा आफू गएर तपाईँको चाहिँ चुनाव पछाडि जाँदाखेरि भनेको कसैको बहुमत यदि आउन सकेन भने त्यतिखेर गठबन्धनको सरकार हुनसक्छ, अनि कसैको एकलौटी सरकार बन्यो भने अनि बन्छ पनि त्यो कुरा चाहिँ होइन।
अनि फेरि मान्छेहरूले अब आलोचकहरूले त भन्छन् नि, अब यसरी मिलेरै लड्दा त माओवादी 32-33 सिटमा खुम्चेको छ भने सिङ्गल लड्दा फेरि गाह्रो पर्ला भनेर पनि त त्यो पनि त धारणा छ नि त। फेरि
यो कुरा पनि देख्नुपर्छ नि, 64मा माओवादी एक्लै रहेर ठुलो पार्टी भएको हो नि त होइन, यो त हामीले देख्नुपर्छ नि।
120 त जित्नु भएको थियो होइन 84।
एमाले चाहिँ होइन 70मा एक्लै लड्दाखेरि भनेको के अरे माओवादी सानो भयो, एमाले चाहिँ दोस्रो भयो, काङ्ग्रेस पहिलो भयो, त्यो पनि देखेकै हो हामीले। त्यसले गर्दाखेरि ठ्याक्कै के छ भने को ठुलो हुन्छ को सानो हुन्छ भन्ने कुरा चाहिँ यो सङ्ख्या निर्धारण गरेर होइन, पोलिटिकल मुद्दा हेरेर, देशको आवश्यकता हेरेर होइन, जनताले कसलाई विश्वास गर्छन् त्यसलाई हेरेर हुन्छ। त्यसो भएको हिसाबले हामीले खास गरेर यो कोसँग मिलेर चुनाव लड्ने कोसँग नमिल्ने भन्ने कुरा भन्दा पनि यो परिवर्तनलाई संस्थागत कसरी गर्ने हामीले होइन, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी व्यवस्थित गर्ने होइन, सङ्घीयतालाई कसरी कार्यान्वयनमा लाने, परिवर्तनलाई कसरी संस्थागत गर्ने र थप समाजवादी एउटा राज्य व्यवस्था निर्माणको लागि आधार कसरी खडा गरेर अगाडि बढ्ने भन्ने कुरा मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यसो गर्नको लागि होइन यो व्यवस्थालाई संस्थागत गर्दै समाजवादी राज्य व्यवस्था निर्माण गर्नको लागि चाहिँ हामी अगाडि बढ्ने क्रममा कोसँग मिलेर सरकार बनाउनुपर्छ होइन, कोसँग मिलेर चुनाव लड्नुपर्छ या चाहिँ अब एक्लै चुनाव लड्नुपर्छ भन्ने कुरा यस्ता मोर्चाबन्दीहरू हुन सक्छन् होइन। त्यसमा कुनै होइन अनौठो कुराहरू होइन पोलिटिक्समा यो कुरा त।
अहिले नि जस्तो तपाईँहरूकै पार्टीको चाहिँ नेतृत्वमा सरकार छ, सरकारले अहिले यो सुशासनको कुरा उठाइराखेको छ। नक्कली भुटानी शरणार्थीदेखि लिएर अहिले भर्खरै यो मेलम्सीको चाहिँ खानेपानीको अनियमितताको विषयमा पनि अहिले भ्रष्टाचारको मुद्दा अख्तियारले चाहिँ दायर गरेको अवस्था छ।
त्यहाँसम्म आइपुग्दा पनि मान्छेहरूले चाहिँ विपक्षी दल एमाले लगायतका दलहरूले के भनिराखेका छन् भन्दाखेरि माओवादीले आफ्ना आफ्नालाई चाहिँ बचाएको छ, अरू अरूलाई चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यो केसमा चाहिँ लगाइराखेको छ, एकपछि अर्को फाइल त खोलिरहेछ तर आफ्नो मान्छेलाई जोगाइराखेको छ भन्छन् नि त। के हो यो कुरा चाहिँ परागज्यू?
पहिलो कुरो यो गठबन्धनको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले लिएर सरकार अगाडि बढिसकेपछि तिनवटा कुरा अगाडि सारेको थियो सरकारले, होइन? त्यसमा चाहिँ सामाजिक न्याय, होइन, सुशासन र समृद्धि, यी तिनवटा कुरालाई होइन फोकसिङ गरेर सरकार अगाडि बढेको छ। त्यसमध्ये होइन एउटा महत्त्वपूर्ण कुरा अहिले नेपालको इतिहासमा अब अरू साथीहरूले के पढ्नु भएको छ के बुझ्नु भएको छ त्यो मैले बुझेको छैन, तर मैले बुझेको नेपालको इतिहासमा यो सबभन्दा ठुलो भ्रष्टाचारका विरुद्धमा र सुशासनको पक्षमा होइन अहिले लडाइँ लडिँदैछ।
हजुर,
सरकारले त्यो एक्सन लिइराखेको छ, यो होइन खुल्या छन् होइन हो।
होइन फाइलहरू खोलेका छन् त्यसमा सहमत, तर आफ्ना मान्छे बचायो भन्ने आरोप आयो क्या।
अब यसमा कुरा अब यस्तो हुन्छ, अब पहिलो कुरो त भ्रष्टाचारी भन्ने कुरा, भ्रष्टाचार र भ्रष्टाचारी भन्ने कुरा यो आफ्नो र पराई भन्ने कुरा हुँदैन। भ्रष्टाचारी नै आफैमा के हो भने होइन पराई हो, त्यो चाहिँ आफ्नो होइन। राष्ट्रको पनि आफ्नो होइन भ्रष्टाचारी, जनताको पनि आफ्नो होइन भ्रष्टाचारी, राष्ट्रको के अरे पार्टीहरूको पनि आफ्नो होइन भ्रष्टाचारी भनेको, र सरकारको पनि आफ्नो होइन भ्रष्टाचारी भनेको। भ्रष्टाचारी भ्रष्टाचारी नै हो, त्यसैको किताबमा बुझ्नुपर्छ। अहिलेसम्म खोलिएका नक्कली भुटानी शरणार्थीदेखि आएर मिटर ब्याजीको कुरा, त्यस पछाडि अब यो सुन तस्करको कुरा होइन देखि लगेर चाहिँ यो ललिता निवासको जग्गा प्रकरणको कुरा तपाईँको चाहिँ होइन, त्यस पछाडि यो बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ होइन जग्गा सम्बन्धीको कुरा, र अहिले पछिल्लो चरणमा आउँदाखेरि होइन मेलान्ची खानेपानी आयोजनामा चाहिँ अब तपाईँ हामीले कल्पना गरे भन्दा कैयौँ गुणा धेरै वास्तवमा भन्नुहोस् न होइन, सारा जनताले त यो कल्पना गरेको छैन जस्तो लाग्छ। तपाईँ हामीले पनि कल्पना गरे भन्दा धेरै ठुलो कुरा। पूर्व सचिवहरू ती तिनजना होइन, चारजना भन्नुहोस् त ल होइन, पूर्व सचिवहरू चार चारजना तपाईँको चाहिँ होइन एउटा प्रोजेक्टमा तपाईँको चाहिँ होइन करप्सनमा चाहिँ होइन करोडौँको करप्सनमा मुछिएका छन् र तिनलाई ठिक गर्ने हिसाबले होइन अख्तियार अगाडि बढिरहेको छ।
चारजना
सरकारले त्यसलाई अगाडि बढाउनको लागि तपाईँको चाहिँ होइन पहलकदमी लिइराखेको छ। यो त धेरै राम्रो कुरा नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि सुशासन गर्ने कायम गर्ने कुरामा यो त असाध्यै ठुलो कुरा, धेरै राम्रो कुरा भइराखेको छ। अब यसो गर्दाखेरि छानबिनमा माओवादीको पर्यो कि होइन, काङ्ग्रेसको पर्यो कि एमालेको पर्यो कि होइन, स्वतन्त्र पर्यो कि होइन, राजावादी पर्यो कि को पर्यो, यो कुरा छोडिदिनुहोस् हामीले होइन। जो परे पनि त्यहाँ भ्रष्ट पर्ने हो, भ्रष्टहरू परिरहेका छन्, हामी देखिरहेका छौँ। अब म एउटा कुरा चाहिँ जो माओवादीले आफ्नोलाई बचाएर अरूलाई चाहिँ ठेगान लगाइरहेको छ भन्ने कुराको चाहिँ आरोप आउने हो भने त्यो आरोपको पुष्टि जो साथीहरूले उठाउनुहुन्छ, जसले उठाउँछ, जुन पक्षले उठाउँछ, उसले पुष्टि गर्नु पऱ्यो नि त होइन, उसले पुष्टि गर्नु पऱ्यो होइन।
आरोप त आयो।
किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त तपाईँको चाहिँ होइन यो त सरकारको आयोग होइन, यो त संवैधानिक आयोग होइन तपाईँको चाहिँ होइन। त्यसो भएको हिसाबले त्यस्तो कोही छ भने होइन त्यो कुरा त ल्याउँदा भइगयो त होइन, उजागर गर्दा भइहाल्यो त तपाईँको चाहिँ। किनभने यो बाहिर रोइरो मात्रै गर्नु पर्दैन नि त ल होइन। माओवादीहरूका चाहिँ फल्ना फल्नाले चाहिँ भ्रष्टाचार गरेका छन् होइन, यति अकुत सम्पत्ति कमाएका छन् भनेर के हो त भनेदेखि तपाईँको चाहिँ होइन किटान गरेर ल्याउँदा भइगयो नि त त्यो कुरा त। नभए यसै हिलो छापेर आक्षेप लगाएर अनि यो चाहिँ फोहोर के अरे धमिलो पानीमा चाहिँ माछा मार्ने काम यो गर्नु हुँदैन वास्तवमा चाहिँ। अहिले तर्सित भएका छन् भ्रष्टहरू, अपराधीहरू, ठगहरू हेर्नु वास्तवमा चाहिँ कामचोरहरू यति अहिले तर्सित छन् हेर्नु वास्तवमा, तर्सित हुनु पनि पर्छ होइन, राज्यसँग सरकारसँग हेर्नु त हुनु पनि पर्छ। तर जनता खुसी छन् होइन, जनताले न्याय अब आउने रहेछ, गर्ने रहेछ, माओवादीको नेतृत्वमा हुने रहेछ भन्ने कुरा के हो त भने जस्तै जनतालाई विश्वास बढ्दै गएको छ, हामीले त्यो आइराखेको छ।
होइन, प्रचण्डजीको सरकारले अहिले नगरेको त कसले भनेको छ र, गरिराख्नु भएको छ। नक्कली भुटानी शरणार्थीमा चाहिँ त्यत्रा हाई प्रोफाइलहरू जेलमा गए कि होइन, कोही छुटे कोही जेलमै छन्।
हजुर हो,
सँगसँगै सुन तस्करीको कुरा आयो, त्यो पछाडि चाहिँ ललिता निवासको अहिलेकोमा चाहिँ अब भाटभाटिनीका साहुदेखि लिएर चाहिँ भनौँ न धेरैलाई त्यहाँ चाहिँ सजायहरू भएको अवस्था छ। अब अहिले आएर चाहिँ भर्खरै मात्र फेरि बाँसबारीको प्रकरणमा पनि नेपालकै प्रतिष्ठित एउटा व्यापारिक घरानाको सदस्यलाई पनि केही समय त्यो थुनामा राखियो। खैर त्यो अदालतबाट अर्को निर्णय भएर आयो, अब त्यो अहिले तत्कालका लागि त्यो छँदैछ। अहिले आएर फेरि यो खानेपानी मेलम्ची जस्तो एउटा भनौँ न होइन, कृष्णप्रसाद भट्टराईको परिकल्पना गरेको परियोजना, त्यहाँ पनि अब भीमप्रसाद उपाध्याय, भीम उपाध्याय आफै सामाजिक सञ्जालमा यति चाहिँ चर्चित मान्छे, उहाँ आफै मुछिराख्नु भएको छ, करोडौँको बिगो दाबी गरिएको अवस्था छ।
मेलम्ची खानेपानी भट्टराईले परिकल्पना गरेको।
माओवादीले गरेको देखिन्छ, गर्न खोजेको देखिन्छ, तर त्यो माओवादी सरकारले गरिरहेछ, प्रचण्डजीले गरिराख्नु भएको छ, अहिलेको तपाईँहरूको सरकारले गरिरहेछ भनेर त्यो जस चाहिँ माओवादीले पाइरहेको छैन, अर्थात् पाउन सकेको छैन हो।
त्यो जति पाउनु पर्थ्यो त्यो पुगेको छैन होइन।
किन त, किन हो त्यो, के कारण?
अब यसका पछाडि यस्ता कारणहरू पनि छन्। एउटा चाहिँ हिजो जनयुद्धकालदेखि नै यस्तो आरोप खेप्दै आयो माओवादीले कि प्रचण्ड भनेको त मान्छे नै छैन है, मान्छे छैन, प्रचण्ड भनेको यो चाहिँ होइन राजाकै कुनै एउटा रूप हो भनेर प्रचारबाजी पनि गर्थे। हाम्रा कानले सुनेको, हामीले पढेको हो त्यतिखेर वास्तवमा चाहिँ होइन। यो जनयुद्ध भ्रम हो भनेर पनि भन्थ्यो वास्तवमा चाहिँ, त्यसरी पनि प्रचारबाजी गरिन्थ्यो। त्यसलाई होइन माइनस गर्नको लागि, त्यसलाई चाहिँ होइन चाहिँ त्यसको चाहिँ ओज गरिमा त्यसलाई चाहिँ घटाउनको लागि त्यो गरिन्थ्यो, तर त्यो केहीले थामेन हेर्नु वास्तवमा चाहिँ। अब अहिले के देखिँदैछ भने प्रचण्ड नेतृत्वको सरकार यति अफेन्सिभ हिसाबले अगाडि बढिसकेपछि भनेको अब मुलुक चाहिँ होइन माओवादीको नेतृत्वमा जाने भयो अब होइन तपाईँको चाहिँ फेरि पनि माओवादीलाई माइनस गर्न नसकिने भयो भन्ने ठुलो चिन्ता चाहिँ दलालहरूलाई, भ्रष्टहरूलाई, नक्कसाहरूलाई लागिरहेको छ वास्तवमा चाहिँ होइन। ती जनताका बैरीहरूलाई, राष्ट्रका बैरीहरूलाई, जो जनता मारेर राष्ट्र मारेर अकुत सम्पत्ति कमाएर तपाईँको चाहिँ होइन आफू राज गर्न चाहन्छन्, त्यस्तो तब्कालाई के हो त भन्दाखेरि यो कुरा मन पिटिकै परेकै छैन। त्यस्ता मान्छेहरूले, त्यस्ता तब्काहरूले के गर्छन् भने चाहिँ यो भ्रम फैलाइरहन्छन् वास्तवमा चाहिँ। कहिलेकाहीँ मिडियाबाट फैलाउँछन्, कहिले गफमा फैलाउँछन्, कहिले लेखमा फैलाउँछन्, लेखिरहन्छन्, गरिरहन्छन् होइन। यो त उनको एउटा चाहिँ धर्म नै हो वास्तवमा चाहिँ, तर यसले छेक्दैन, यसले थाम्दैन। अब कि जनताले थाहा पाइसके अब यो बिचमा चाहिँ अलिकति माओवादी, कङ्ग्रेस, एमाले लगायतका उस्तै उस्तै हुन् कि क्या हो भन्ने जनतालाई केही भ्रम परेकै थियो वास्तवमा बिचमा चाहिँ। तर अब क्लियर भयो भने वास्तवमा चाहिँ अब चाहिँ पुरै उज्यालो भयो कि अब माओवादीको नेतृत्वमा मुलुक बन्ने रहेछ, माओवादीले भ्रष्टलाई ठेगान लाउने रहेछ, माओवादीले अर्थतन्त्र निर्माण गर्ने रहेछ, जनतामा सुशासन कायम गर्ने रहेछ, यो राष्ट्रको समृद्धिको लागि अब माओवादीको विकल्प छैन भन्ने कुरा जनताले महसुस गर्दै गइरहेका छन्। त्यो कुरा हामीले हिजो अभियानको क्रममा पनि थाहा पायौँ। अहिले पनि हामीसँग त जनता छ होइन, तर कहाँ हो भने अब वर्गीय मान्छेहरू, साधारण मान्छेहरू, उत्पीडित जनताहरू होइन, सबैसँग के हो त भन्दाखेरि चाहिँ अब मिडियाको पहुँच हिजोको महत्त्व छ, तर अझै पनि पर्याप्त छैन नि त वास्तवमा चाहिँ होइन, सक्षम छैन नि त अझै पनि वास्तवमा। त्यसले गर्दा त्यो भ्रम क्रिएट गरिराख्ने र के हो त भन्दाखेरि चाहिँ आफ्नो दुनो सुझ्याउने काममा यो भ्रम फैलाइएको हो। यो भ्रम फैलाउने काममा चाहिँ तपाईँ मिडियाकर्मी साथीहरूले पनि होइन जे भएको त्यो रियल होइन बताइदिनुपर्छ नि वास्तवमा चाहिँ। तपाईँहरूको पनि काम हो नि त, प्रचार सञ्चारले त तपाईँको चाहिँ होइन चाहिँ सबै कुरा चाहिँ देखाइदिने हो, भनिदिने हो होइन।
अनि यहाँ यस्तो पनि भयो क्या परागज्यू, अब
तपाईँ पत्रकारहरू भनेको त तपाईँको त सरकारको त के हो तपाईँको चाहिँ होइन, तपाईँको त प्रवक्तै हो नि त होइन वास्तवमा चाहिँ होइन।
एउटा वाचडगको रूपमा पनि काम गर्नुपर्छ कि परागज्यू।
हो,
यस्तो भयो कुरा कहाँ समस्या भइरहेछ भनेदेखि अहिलेको व्यवस्था गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हाम्रो एजेन्डा हो भन्नुहुन्छ तपाईँहरू होइन।
हजुर, हो,
अहिले यो व्यवस्था अब खैर यो अहिले जुन किसिमको यो व्यवस्थाको विरुद्धमा अर्थात् यो ठिक छैन भनेर जुन घनीभूत रूपमा आवाजहरू उठिराखेका छन् नि त, राजै ल्याउनुपर्छ भन्नेदेखि लिएर यो व्यवस्थै फाल्नुपर्छ भन्ने मान्छेहरू पनि चाहिँ तपाईँको अहिले निकै चाहिँ आइराख्नु भएको छ।
हजुर हजुर
ठुला ठुला शीर्ष नेताहरूले नै त्योप्रति चाहिँ चिन्ता गर्नुपर्ने अवस्था बनेपछि काहीँ न काहीँ उहाँहरूको पनि हस्तक्षेप देखिएको होला।
हजुर।
त्यो हिसाबले उहाँहरू चाहिँ अलिक बलियो हुँदै आउँदाखेरि तपाईँहरू स्वाभाविक रूपमा त्यसमा चाहिँ रक्षात्मक डिफेन्सिभ हुनुभएको हो कि के हो त लु भन्नुहोस् न।
होइन, हामी अब रक्षात्मक हुन्थ्यो भने त सरकारले किन यसरी कदम चलाउन सक्थ्यो र? रक्षात्मक होइन। अब त्यहाँ राजा चाहिन्छ भनेर मान्छे आएको भन्दा पनि त्यहाँ सामाजिक हिसाबले न्याय नपाएर होइन, आर्थिक हिसाबले पीडित मान्छेहरू पनि के हो त सडकमा आइरहेका छन्। जस्तो मिटर ब्याजीको कारणले गर्दाखेरि भनेको तपाईँको चाहिँ मान्छेहरू सडकमा आइहेर्नुहोस्, न्यायपूर्ण आन्दोलन थियो त्यो होइन। त्यस्तै गरेर वित्तीय लघु वित्तीय संस्थाहरूका चाहिँ चर्को ब्याजका कारणले गर्दाखेरि चाहिँ जनताहरू तपाईँको सडकमा आइरहेका छन् वास्तवमा चाहिँ, त्यो न्यायपूर्ण आन्दोलन वास्तवमा चाहिँ होइन। त्यसो भएको हिसाबले न्याय खोज्दै पनि जनता आइराखेका छन् र तिनलाई न्याय दिनुपर्छ भनेर यो सरकार लागिरहेको छ। अब राजै ल्याउनुपर्छ भनेर मान्छे यहाँ सडकमा उभियो नि त लु, राजाको मात्रै नारा लाएर तपाईँको भन्नुहोस् त होइन, राज संस्था चाहिन्छ भनेर कोही अहिले उभिन्छ भने कति हजार मान्छे निक्लिएर सडकमा हामी हेरौँ त तपाईँको चाहिँ होइन, त्यसको त त्यहाँ करोडौँ निक्लिन्छ नि त यहाँ त, यो गणतन्त्रको पक्षमा त, सङ्घीयताको पक्षमा त करोडौँ ओर्लिन्छ नि त तपाईँको चाहिँ। त्यसैले 2-4 हजार मान्छेहरूले असन्तुष्टि राख्दैमा तपाईँको के हो त भनेदेखि अब राज संस्था फर्किन्छ भन्ने कुराहरू होइन र हामी डिफेन्सिभ भएको पनि होइन होइन। अब यो त समाज चाहिँ विभिन्न वर्ग समुदाय होइन क्षेत्र मिलेर समुदाय मिलेर बनेको छ। त्यसो भएको हिसाबले काहीँ न काहीँ असन्तुष्टि आउँछन्, त्यो असन्तुष्टिलाई हामीले एउटा बहसको रूपमा बुझ्नुपर्छ, छलफलको रूपमा बुझ्नुपर्छ र दलहरूले र चाहिँ पार्टीहरूले तिनका नेताहरूले पनि यस्ता आवाज उठिरहेको बेलामा हामीले कहाँ पुऱ्याएनछौँ भन्ने कुरा के हो त भने समीक्षा पनि गर्नुपर्छ फेरि र थप रूपान्तरित भएर हामीले चाहिँ राष्ट्रप्रति जिम्मेवार भएर, जनताप्रति जिम्मेवार भएर हामी के हो त अगाडि बढ्न सक्नुपर्छ। फेरि चाहिँ त्यो चाहिँ
माओवादी पार्टी चाहिँ कस्तो भयो भने कहिले पनि एउटा तटस्थ बिचमा चाहिँ रहेन कि कहिले के यता कहिले उता। जस्तो जनयुद्धकालको कुरा गर्नुभयो, निश्चित तपाईँहरूको चाहिँ वर्ग शत्रु शत्रु भनेर एउटा भन्नुभयो, त्यो बिचमा त एउटाले अर्कोलाई त भेट्दाखेरि सिद्ध्याउने कुरो भइहाल्यो होइन। अब अहिले अब प्रचण्डजीको सरकार यो अहिले बन्दै गर्दाको अवस्था तपाईँले नै भनेको, तपाईँकै भाषा मैले चाहिँ प्रयोग गर्ने हो भनेदेखि अहिले भ्रष्टहरू हिजो चाहिँ जुन चाहिँ अनियमिततामा मुसिएका छन् उहाँहरूको एउटा ठुलो फेरि उहाँहरूसित शक्ति पनि छ होइन, नगददेखि लिएर तपाईँको त्यो भनौँ न अर्थको हिसाबले पनि एउटा चाहिँ शक्तिशाली हिसाबको उहाँहरूको नेटवर्क छ। त्यो नेटवर्क अनि राज संस्थावादीहरू हिजोका तपाईँहरूले भने जस्तो सामन्त अर्थात् सामन्तका चाहिँ अवशेषका रूपमा लिएकाहरू उहाँहरूको त एउटा फेरि ग्रिप त बलियो छ नि त, त्यसलाई तोड्न त माओवादीलाई त गाह्रो हुने भयो।
अब यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भने सरकारले माथिबाट हस्तक्षेप गर्नुपर्छ, हेर्नुहोस् होइन, माथिबाट अनि अख्तियार दुरुपयोग अनुसन्धान होइन चाहिँ एकदम इफेक्टिभ भएर सक्रिय भएर अगाडि बढ्नुपर्छ। कानुन प्रयोग गरेर तपाईँको के हो त भनेदेखि त्यस्ता फटाहरूलाई होइन चाहिँ त्यस्ता तस्करहरूलाई तपाईँको त्यस्ता चाहिँ अब माफियाहरूलाई, त्यस्ता तपाईँको चाहिँ दलालहरूलाई होइन, त्यस्ता भ्रष्टहरूलाई कानुनको दण्ड प्रयोग गरेर तिनीलाई ठेगान लाउनुपर्छ। तर सँगसँगै जनताले पनि आफ्नो ठाउँबाट के गर्नु जरुर छ भने अब यतिले मात्रै सकिँदैन हेर्नु वास्तवमा, किन भ्रष्टाचार त ठुलो स्केलमा छ नेपालमा भन्ने कुरो त हामी अब सहजै ढङ्गले देख्न सक्छौँ वास्तवमा होइन, छर्लङ्ग देख्न सक्छौँ।
अब छर्लङ्गै घाम जतिकै छर्लङ्ग दिउँसोकै घाम भयो नि यो त।
त्यसो भइसकेपछि यी सबै भ्रष्टहरूलाई तपाईँको चाहिँ होइन एकै वर्षमा जेल पठाइसक्ने हो भने नेपालका जेलले धान्न नसक्ने रहेछ वास्तवमा चाहिँ, अनि त्यो देखिसकियो रहेछ। त्यसो भएको हिसाबले अब अर्को गर्नु के जरुर छ भने जनताको ठाउँबाट पनि जनताले आफै स्वतःस्फूर्त, अब यो कुनै पार्टीको निर्देशनमा होइन, कुनै तपाईँको चाहिँ होइन उसको निर्देशनमा होइन, जनता स्वतःस्फूर्त अब कहाँ आउनुपर्छ भने भ्रष्टहरूलाई सामाजिक बहिष्कार गर्न थाल्नुपर्छ वास्तवमा। अब जनताले चाहिँ होइन जो भ्रष्टाचार गरेर उसले अकुत सम्पत्ति कमाए भन्ने कुरा त्यहाँ जनतालाई त थाहा छ नि त तपाईँको चाहिँ होइन। त्यस्ता जनताले देखिसकेपछि तिनलाई सामाजिक रूपमा तिनलाई बहिष्कार गर्ने, घृणा गर्ने, तिरस्कार गर्ने होइन, त्यो काममा के हो जनता लाग्नुपर्छ वास्तवमा। जनता नउठी त हुँदैन नि त। त्यसले सबभन्दा शक्तिशाली भनेको जनता हो होइन। त्यसो भएको हिसाबले जनताले चाहिँ के हो भने अब साथ दिनु पर्यो, सरकारलाई साथ दिनु पर्यो, भ्रष्टहरूलाई नकार्नु पर्यो, तिनलाई सम्मान गर्नु भएन कि अहिलेसम्म नेपालमा के कल्चर बस्दै आयो भने जो भ्रष्ट छ उसलाई बढी सम्मान होइन, जो भ्रष्ट छ उसलाई तपाईँको चाहिँ होइन अब चाहिँ राम्रो चाहिँ अब पद प्रतिष्ठा मिल्ने नि वास्तवमा चाहिँ, त्यस्तो हुँदै आयो नि त वास्तवमा चाहिँ। त्यसैले अब के गर्नु पऱ्यो भने भ्रष्टाचारका विरुद्धको लडाइँमा चाहिँ यो सङ्घर्षमा चाहिँ जनताले त्यस्तालाई तिरस्कार गर्नु पऱ्यो होइन, तिनलाई चाहिँ घृणा गर्नु पऱ्यो, तिनलाई अपमानित गर्नु पऱ्यो चाहिँ, तिनलाई हाई हाई गर्नु भएन हेर्नु वास्तवमा चाहिँ। त्यसो भएको हिसाबले एउटा लामो प्रक्रिया पनि हेर्नु वास्तवमा यो आजै टुङ्गिन्छ भने मलाई त लाग्छ सकिँदैन, यो यसले लिन सक्छ 5 वर्ष, 10 वर्ष, 20 वर्ष लिन सक्छ। तर कुरा के हो त भनेदेखि अब भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर अकुत कमाउने को पनि उत्कर्ष रहेछ यो। अब के हो त यिनीमाथि दण्ड चलाउन थालियो भने वास्तवमा चाहिँ अब यो घटाउँदै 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 लगेर तपाईँको चाहिँ होइन शून्य सहनशीलतामा लगेर चाहिँ होइन एउटा पारदर्शितामा राज्य चलाउने ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि आम जनताले साथ दिनु पऱ्यो यतिखेर चाहिँ होइन, यो आवश्यकता छ होइन। र पार्टीहरूले पनि के हो त भने पार्टीभित्रका भ्रष्टहरूलाई होइन ठिक ढङ्गले पहिचान गरेर के हो तिनलाई पनि चाहिँ होइन पार्टीहरूले पनि ट्रिटमेन्ट गर्नुपर्छ होइन। भ्रष्टहरूले त तपाईँको त पार्टीको पनि त हित गर्दैन नि त कुनै पनि पार्टीको चाहिँ होइन, पार्टीको कभर बनाएर बरु उनले अकुत सम्पत्ति कमाउँछन्, तर तिनले पार्टीको हित गर्दैनन् कि भ्रष्टहरूले तपाईँको चाहिँ होइन।
तर भ्रष्टहरू त माओवादीभित्र पनि होला नि। अब तपाईँ आफै केन्द्रीय कमिटीमा हुनुहुन्छ होइन, त्यो फेरि यो भ्रष्टाचारको जालो त जताततै फैलिएको छ नि नेपालमा, तपाईँ आफै भनिराख्नु भएको छ।
हो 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 होइन, त्यस्ता भ्रष्टहरू यदि माओवादीमा छन् भने होइन पार्टीमा पनि उजुरी आउनु पर्यो, तिनलाई छानबिन गर्नु पर्यो होइन। राज्यले गर्ने छानबिन राज्यले गर्छ, पार्टीले गर्ने छानबिन पार्टीले गर्छ र भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको चाहिँ पार्टीले मान्यता दिनु भएन होइन, तिनलाई चाहिँ त्यस्तो नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई मान्यता दिनु भएन। कोही भ्रष्टाचार गरेर तपाईँको चाहिँ अकुत सम्पत्ति कमाएर चाहिँ पार्टीमा आउँछु र बस्नको लागि होइन ओत लाग्नको लागि आउँछु भनेर कोही आउन कोसिस गरिरहेको छ नि, त्यो कुरा राम्रो पार्टीले हेक्का राख्नु पऱ्यो चाहिँ, त्यस्ताहरूलाई पार्टीभित्र इन्ट्री दिनु भएन तपाईँको चाहिँ होइन। त्यसो भएको हिसाबले होइन अब यो चाहिँ एउटा आन्दोलनको रूपमा हामीले यसलाई बुझ्नुपर्छ वास्तवमा चाहिँ। यसलाई एकाध घटनाहरूलाई कानुन प्रयोग गरेर मात्रै पुग्दैन, एउटा समाज शुद्धिकरण गर्ने कुरा वास्तवमा राज्य शुद्धिकरण गर्ने कुरा, भ्रष्टाचारीहरूलाई ठेगान लगाएर तपाईँको चाहिँ एउटा स्वस्थ राम्रो राज्य बनाउने क्रममा चाहिँ होइन हामी लाग्नुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ भने यो भ्रष्टाचारलाई ठेगान लगाउन सकिन्छ। अब सकिँदो रहेछ भन्ने कुरा चाहिँ अब प्रष्ट देखिसकियो वास्तवमा, किनभने होइन राज्यले चाह्यो भने त हेर्नुहोस् तपाईँको चाहिँ होइन राज्यले चाह्यो भने त होइन उप प्रधानमन्त्री भएका मान्छेले पनि जेल गए होइन, तपाईँ गृहमन्त्री भएका मान्छे पनि जेल गए, होइन सचिव भएका होइन व्यक्तिहरू पनि जेल गए हेर्नुहोस्, जाँदैछन्, बालवाला सचिवै गए हेर्नुहोस् त, राज्यले चाह्यो भने त हुँदो रहेछ नि त होइन।
बालवाला सचिवै गए नि।
त्यसो भएको हिसाबले होइन एउटा राम्रो भइराखेको छ होइन। अब मुलुकमा सुशासनतिर जानुपर्छ, तलै पनि जहाँ जहाँ भ्रष्टाचारको गन्ध आउँछ त्यो ठाउँमा जनताले राम्रो ढङ्गले वाच गर्नुपर्छ होइन। त्यसमा चाहिँ राज्यका संयन्त्रहरू चाहिँ इफेक्टिभ हिसाबले त्यहाँ चाहिँ चलायमान हुनुपर्छ, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र होइन लगायत होइन सबै पक्षहरू के हो त भनेदेखि एक्टिभ भएर गइयो भने होइन यो भ्रष्टाचारलाई ठेगान लाउन सकिन्छ अनि मात्रै देश बन्छ। अब खतरा कहाँ छ तपाईँलाई म अर्को कुरा भनौँ। हाम्रो देश अहिले नबनेको कारण भनेको खास केले रोकेको छ भनेदेखि दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद होइन, यही पुँजीवाद जो चाहिँ वित्तीय रूपमा तपाईँको चाहिँ होइन यसले कारोबार गरिराखेको छ र मान्छेलाई ठगिराखेको छ, जनतालाई ठगिराखेको छ। त्यसैले राज्यले के हो त भने त्यस्ता होइन वित्तीय पुँजीवादको चाहिँ दुरुपयोग गरेर तपाईँको चाहिँ होइन अगाडि बढेका चाहिँ दलालहरू, नोकरशाहहरू होइन भ्रष्टहरूलाई के त ठेगान लगाएर चाहिँ राष्ट्रिय पुँजीपति वर्गलाई साथ लिएर राष्ट्रिय पुँजीपति वर्गलाई अगाडि बढाएर होइन राष्ट्रिय पुँजीको निर्माण गर्ने चाहिँ होइन जनताको पुँजी र श्रमलाई केन्द्रित गर्ने, राष्ट्रिय पुँजीपति वर्गको चाहिँ रक्षा र विकास गरेर जाने र चाहिँ समाजवादका भुँडाहरू रोप्दै, समाजवादका बिउहरू रोप्दै के हो त भनेदेखि हामी अगाडि बढ्नुपर्छ। यो दिशामा जान सक्दाखेरि मात्रै यी भ्रष्टहरू तल लाग्छन्। यसैको वरिपरि घुमेर फेरि तपाईँको चाहिँ उही सांसद बन्ने, मन्त्री बन्ने, तपाईँको चाहिँ प्रधानमन्त्री बन्ने होइन लुटी खाने, ठगी खाने हो भने तपाईँको देश बन्दैन हेर्नु वास्तवमा चाहिँ। त्यसैले माओवादी अगाडि बढ्छ। अब माओवादी अगाडि बढ्ने दिशामा लागेको हो होइन। माओवादी यो मुलुकलाई समाजवादी राज्य व्यवस्था निर्माण गर्नेतिर चाहिँ होइन अब लागेको हो पार्टी। त्यसो भएको हिसाबले यो झन्डा के हो त भनेदेखि होइन उठ्छ होइन, यो चाहिँ यो रोकिँदैन चाहिँ।
एकदमै त्यो तपाईँले त्यो भनिराख्दाखेरि भर्खरै मात्र माओवादीको विधान सम्मेलन पनि सकिएको छ र विधान सम्मेलन मार्फत माओवादीले चाहिँ टिके प्रथा अन्त्य गर्यो होइन भनेर यो धेरै चर्चा पनि आयो। खास गरिकन तपाईँहरूको चाहिँ अब केन्द्रीय सदस्य सबै निर्वाचित हुनु पर्यो होइन, केही मनोनित छ तर मुख्य रूपमा 165 जना चाहन्छन्, 199मा सबै चाहिँ तपाईँको चुनावै जितेर आउनुपर्ने भयो होइन।
हजुर,
अब
अब अहिले हाम्रो विधान अधिवेशनले मोटामोटी त्यही कुरा पास गरेको छ। तर मुख्य कुरा यसमा के हुन्छ भने पहिलो कुरा चाहिँ हामी कस्तो खालको पार्टी बनाउँदैछौँ, के गर्नको लागि पार्टी बनाउँदैछौँ भन्ने कुरामा प्रष्ट हुनुपर्छ। तपाईँले भनेको कुरा चाहिँ सङ्गठन निर्माण गर्ने कुराको एउटा होइन प्रणालीको कुरा, विधिको कुरा भयो त्यो कुरामा चाहिँ। तर माओवादी कस्तो पार्टी निर्माण गरेर अगाडि बढ्न खोज्दैछ भन्दाखेरि तपाईँ हामीले बुझ्ने कुरा र आम जनताले बुझ्ने कुरा पनि के छ भने पार्टीको सङ्गठनात्मक पक्ष महत्त्वपूर्ण कुरा हो होइन। त्यो महत्त्वपूर्ण यस मानेमा हुन्छ कि त्यो सङ्गठनले, त्यो पार्टीले होइन पार्टीको दृष्टिकोण, विचार, राजनीति होइन कार्यदिशा, कार्यक्रमलाई के हो त भन्दाखेरि ठिक ढङ्गले कार्यान्वयन गरेर जानुपर्छ होइन। पार्टीको दृष्टिकोण सही हुने, राजनीतिक कार्यदिशा सही हुने, विचार पनि सही हुने, सिद्धान्त पनि सही लिने होइन। तर पार्टीलाई कार्यान्वयन गर्ने कुरा चाहिँ कसले गर्छ भनेदेखि सङ्गठनले गर्छ होइन। त्यो सङ्गठन चाहिँ होइन ठिक ढङ्गले चलायमान नहुने, ठिक ढङ्गले निर्माण नहुने हो भने होइन त्यो पार्टी काम लाग्दो पार्टी हुँदैन। त्यसैले यसपटक हामीले होइन अब कस्तो खालको पार्टी बनाउनको लागि यो सङ्गठनको विधि डेभलप गर्ने भन्दाखेरि यो पार्टी चाहिँ खास गरेर अब समाजवादी राज्य व्यवस्था निर्माणको दिशामा अगाडि बढ्नको लागि, समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्नको लागि चाहिँ पार्टी बनाउने। त्यसको लागि यो पार्टीले चाहिँ सर्वहारा श्रमजीवी वर्ग होइन, किसान मजदुरहरू होइन, उत्पीडित जनता होइन, जाति क्षेत्र लिङ्ग समुदायका जनताहरूको होइन हितमा राष्ट्रिय पुँजीपति वर्ग समेतलाई होइन तपाईँको चाहिँ होइन रक्षा गरेर चाहिँ होइन उनको चाहिँ के हो त भनेदेखि होइन उनलाई पनि यो राष्ट्रमा स्थापित गरेर के हो त भनेदेखि राष्ट्रिय पुँजीको निर्माण गर्दै अगाडि बढ्ने र राष्ट्रलाई स्वाधीन बनाउने, यो देशलाई के हो त भने जस्तो अहिले जुन ढङ्गको वैदेशिक रूपमा चाहिँ ठुलो हस्तक्षेप छ हामीमाथि चाहिँ, विशेष गरेर चाहिँ शक्ति राष्ट्रहरूले हाम्रो चाहिँ अस्मितामाथि निकै ठुलो खेलबाड गर्न खोजिरहेका छन्, उनीहरूले कोसिस गरिरहेकै छन्, हामीले त्यो भोगिरहेका छौँ, त्यो पीडा त हामीलाई थाहा छ, उनलाई कति थाहा छ चाहिँ। त्यसले गर्दा यो राष्ट्रिय स्वाधीनताको कुरालाई चाहिँ अगाडि बढेर जानको लागि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी आवश्यक छ। त्यो पार्टी हामीले माओवादी पार्टी बनाउने कुरा हो। र त्यसको सङ्गठनात्मक विधि प्रणाली चाहिँ के हो भने यसलाई हामीले टिके प्रथा भनेर यताउता त्यस्तो नामाकरण गर्नुभन्दा पनि माओवादी पार्टी हिजो युद्ध लडेर आएको पार्टी हो, जनयुद्ध लडेर आएको पार्टी। जनयुद्धको बेलामा होइन के हुन्छ भने विशेष गरेर केन्द्रीयता बढी प्रभावकारी हुन्छ र तपाईँको चाहिँ होइन अब जनवाद त्यतिखेर अलिक कमै हुन्छ। यो दुनियाँमा पनि त्यही भएको छ र नेपालमा पनि त्यही नै भयो चाहिँ होइन। अब यो शान्ति प्रक्रिया आइसकिसके पश्चातको अवस्था भनेको कस्तो भने अब हामीले होइन अभ्यास गर्दै आयौँ नि त, हामी त युद्धबाट आएको भएको हिसाबले चाहिँ हिजोकै तरिकाले हामीले कमिटी पनि कतिपय बनाउँदै आयौँ, अभ्यास गर्दै आयौँ। तर अब हामीले कतातिर जानुपर्ने आवश्यकता देखियो भने चाहिँ अब निर्वाचित कमिटीहरू बनाउनु पर्ने आवश्यकता देखियो। निर्वाचित कमिटी किन बनाउनु पर्यो होइन भन्दाखेरि चाहिँ अब यो पार्टी को प्रति उत्तरदायी बन्ने त, कोसँग उत्तरदायी बनेको पार्टी भयो भने होइन पार्टी होइन भन्दाखेरि पार्टी चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। यसचोटिको विधान अधिवेशन हेर्नुहोस् त, पार्टी को प्रति उत्तरदायी बन्ने? जनताप्रति उत्तरदायी बन्ने होइन। सार्वभौम अधिकार कोसँग रहने पार्टीभित्रको भन्दाखेरि पार्टी सदस्यसँग रहने, सार्वभौम अधिकार टोटल पार्टी सदस्यसँग रहने होइन। पार्टी र जनता बिचको सम्बन्ध के हुने भन्दाखेरि जनताप्रति उत्तरदायी भएको पार्टी बनाउने भनिसकेपछि हाम्रो पार्टी के हुन्छ अब होइन, अब कार्यकर्ता भएको, नेता भएको र जनतासँग सम्बन्ध कायम गरेको पार्टी हुन्छ। यसलाई हामी भन्छौँ भ्यानगार्ड मास पार्टी होइन तपाईँको चाहिँ होइन, अथवा कार्यकर्ता र जनता मिलेर बनेको पार्टी हुन्छ माओवादी पार्टी भनेको अब वास्तवमा। अब त्यसो गर्दाखेरि चाहिँ यो पार्टी त्यतातिर फर्काउनु पऱ्यो नि त। अब हामीले त चाहिँ त्यतातिर फर्काउनको लागि चाहिँ अब यो हामीले चाहिँ अधिवेशन भयो, महाधिवेशन भयो, नेताहरू बस्यो अनि यतिजनाको कमिटी बनाऊ, यतिजना राखौँ होइन भनेर तपाईँको चाहिँ प्यानल प्रस्तावको राख्यो त्यहाँ चाहिँ। अनि त्यसमा अब सबैले ताली पड्कायो, ल ठिक छ भन्यो, कसै कसैले अलिअलि विरोध गर्यो होइन, र तपाईँको यतिजना यसो चेन्ज तलमाथि पनि गर्यो। अब यसरी नै बनाउँदै आयो विगतमा। तर यसरी बनाएकोले अब के हो त, त्यतापट्टि पार्टी जान सक्दैन चाहिँ। त्यतापट्टि पार्टी फर्किनको लागि, ग्राउन्ड रियालिटीमा पार्टी फर्किनको लागि के चाहियो भने अब निर्वाचित पार्टी चाहियो। त्यसो गर्दाखेरि हाम्रा सबै तहका कमिटीहरू अब केन्द्रीय महाधिवेशनबाट केन्द्रीय समिति निर्वाचित हुन्छ होइन, केन्द्रीय कमिटी निर्वाचित हुन्छ होइन। त्यस पछाडि त्यो कमिटी मार्फत के हुन्छ भने पदाधिकारी निर्वाचित हुन्छ। अहिले पदाधिकारी पनि हाउसबाटै फाइनल गर्ने कि होइन निर्वाचित गर्ने कि भन्ने बहस पनि हाम्रोमा चल्यो, नचलेको भन्ने कुरा होइन होइन। तर अहिलेको निष्कर्ष चाहिँ के निस्क्यो भने हाम्रो अहिले पदाधिकारी चाहिँ कमिटीबाट निर्वाचित गरौँ, कमिटीले निर्वाचित गर्छ पदाधिकारी, तर कमिटी चाहिँ होइन कसले निर्वाचित गर्छ भनेदेखि हाउसले गर्छ, प्रतिनिधिहरूले होइन कमिटी निर्वाचित गर्छन्। त्यसो गर्दाखेरि यहाँ के भयो त भनेदेखि अब नेताहरू होइन कार्यकर्तातिर फर्किनु पर्यो होइन तपाईँको चाहिँ, अब कार्यकर्ताहरू जनतातिर फर्किनु पर्यो चाहिँ। अब यसै गरी के हुन्छ भने हाम्रो चाहिँ अब प्रदेशका अधिवेशनहरूले पनि त्यसै गर्छ अनि स्थानीय तहका अधिवेशनहरूले पनि त्यही गर्छ र हामी निर्वाचित कमिटीहरू बनाउँछौँ। अब यसमा केही पर्सेन्ट त तपाईँको चाहिँ सम्भवतः लाग्छ थोरै 10% जस्तो, 10% आसपासमा चाहिँ त्यहाँ मनोनितको कोटा पनि हुन्छ स्वाभाविक ढङ्गले, त्यसलाई सहवरण गर्ने भनेर भनेको छ तपाईँको चाहिँ होइन होइन।
के थोरै केही माओवादीले एकदमै अब यो चाहिँ तपाईँको अब
यो चाहिँ म भन्दैछु, यो चाहिँ माओवादीको हिस्ट्रीमा पहिलो विधान अधिवेशन हो र एउटा ठुलो सङ्गठन निर्माण गर्ने क्रममा ब्रेक थ्रु पनि हो वास्तवमा चाहिँ अब होइन। अब माओवादी पार्टी जनतामा स्थापित पार्टी हुन्छ अब वास्तवमा चाहिँ होइन। यो प्रणालीले हामीलाई त्यहाँ पुऱ्याउँछ अब वास्तवमा चाहिँ होइन। हिजोको चाहिँ सङ्गठन निर्माणको प्रणालीले हामीलाई माथि नेताको वरिपरि घुम्ने बनाए बढी गरेर हेर्नुहोस् होइन, जो नेताको वरिपरि छ, चिनजानको छ, जसले तपाईँको चाहिँ रिझाउन सक्यो त्यो बढी प्रभावकारी भयो वास्तवमा। तर अब कुन नेता प्रभावकारी बढी हुन्छ भने जो जनतासँग जान्छ, जो कार्यकर्तासँग जान्छ, जो जनताको सुख दुःख र कार्यकर्ताको सुख दुःखसँग तपाईँ चाहिँ घुलमेल हुन्छ, ठिक ढङ्गले ऊ चाहिँ अगाडि बढ्छ होइन। अब त्यो के हो त भने प्रभावकारी बन्छ र यो चाहिँ जनतासँग जोडिएको पार्टी हुन्छ होइन, जनताको सुख दुःखमा जोडिएको पार्टी हुन्छ।
एकदमै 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 सर, अब यो तपाईँहरूको विधान सम्मेलनको सन्देश तपाईँले सुनाउनु भयो। अब तपाईँ चाहिँ ताप्लेजुङमा अब गत निर्वाचन पनि लड्नु भएको थियो, आम चुनावमा पनि लड्नु भएको थियो, झिनो मतले मात्रै पराजित हुनुभयो। अहिले पनि त्यहीँ मूलभूत रूपमा तपाईँ त्यतै नै बेस हुनुहुन्छ होइन। अहिले काठमाडौँ आउँदा हामी कुराकानी गर्दैछौँ। मैले तपाईँलाई अब त्यहाँको तपाईँको भूगोल लगायतका त्यहाँका स्थानीय समस्या र त्यहाँ विवादका विषयमा पनि तपाईँ त्यहाँ जोडिनु भएको हिसाबले अहिले ताप्लेजुङमा खास गरिकन यो पाथिभरा क्षेत्र, पाथिभरा देवी होइन, असाध्यै प्रसिद्ध धार्मिक स्थल हो, त्यहाँ विवाद छ। विवाद चाहिँ के छ भनेदेखि एउटा कुनै निजी कम्पनीले चाहिँ तपाईँको यो केबल कार बनाउने भन्नेपछि चाहिँ अब यसमा चाहिँ स्थानीय तहको पनि विरोध आइराखेको छ, सरोकारवाला स्थानीय तह सँगसँगै त्यहाँ बसोबास गर्ने एउटा ठुलो समुदाय लिम्बू समुदायका समुदायले पनि त्यहाँ चाहिँ केबल कार बन्न नै हुँदैन भन्ने उहाँहरूको भर्जन छ। खास यो समस्या के हो, यसलाई समाधान गर्न सकिन्छ अर्थात् के हो, तपाईँको बुझाइ के हो यसमा?
अब पाथी माताको मन्दिर एउटा शक्तिपीठको रूपमा लिइन्छ र चाहिँ विश्वभरकै नागरिकहरूको त्यहाँ चाहिँ तपाईँको होइन अब आउने काम हुन्छ, दर्शन गर्ने काम हुन्छ त्यहाँ चाहिँ।
हजुर,
खास गरेर दक्षिण एसियामा भारत र होइन नेपालबाट बढी हुन्छ त्यहाँ होइन। अब आस्थाको हिसाबले बढी अब त्यहाँ हिन्दूहरू आउने गर्छन्, तर फेरि सबै धर्मावलम्बीका होइन जनताहरू, आस्थावान जनताहरू सबैलाई त्यहाँ खुल्ला छ त्यहाँ चाहिँ, र चाहिँ सबैले आफ्नो आस्था प्रकट गर्नुहुन्छ त्यसमा। त्यहाँ यो त्यो भन्ने कुरा केही पनि छैन, त्यसले साझा रूपमा पाथिभरा चाहिँ अगाडि बढिराखेको छ।
पाथिभराको लोकल नाम चाहिँ मुकुलुम हो भनेर त्यहाँ एउटा विगतदेखि नै त्यो चाहिँ छलफल चल्दै आइराखेको छ होइन। त्यो एउटा विषय रह्यो, त्यो छुट्टै पाटो रह्यो होइन तपाईँको चाहिँ होइन। र अब त्यसमा अब अहिले पछिल्लो चरणमा चाहिँ पाथिभरामा केबल कार बनाउने भनेर चाहिँ एउटा कम्पनी त्यहाँ होइन जो चाहिँ जाँदैछ भन्ने कुरा हामीले थाहा पाएका छौँ होइन, बुझेका छौँ होइन तपाईँको चाहिँ। अब यो विकास निर्माणको कुरालाई त हामीले रोक्न सक्दैनौँ, रोक्नु हुन्छ जस्तो लाग्दैन होइन। किनभने अब हिजोका तपाईँको चाहिँ अब खाली खुट्टाले हिँडेका मान्छेहरू होइन, जनताहरू पछिल्लो चरणमा गएर चाहिँ अब जुत्ता लाइन थाले, त्यस पछाडि गाडी चढ्न थाले होइन तपाईँको चाहिँ, अनि प्लेन चढ्न थाले, हेलिकप्टर चढ्न थाले वास्तवमा होइन। र अब अहिले होइन अब हावामा तपाईँको डोरीबाट भनौँ न, त्यो त एउटा डोरीमा चाहिँ डब्बामा जाने त आखिरी चाहिँ होइन, हावामा डोरीबाट चाहिँ झुन्डिएर जाने तपाईँको चाहिँ एउटा होइन केबल कार होइन, त्यसलाई हामीले अब अहिलेको साइन्स एन्ड टेक्नोलोजीको जमानामा केबल कार भन्यौँ तपाईँ भन्नुहोस् न।
केबल कार।
त्यो त्यहाँ होइन बनाउने भन्ने कुरा जो कम्पनी त्यहाँ गयो त्यो राम्रो नै कुरा हो जस्तो मलाई लाग्छ मेरो विचारमा हेर्नुहोस् है। तर कहाँ हो भने तपाईँको चाहिँ पाथिभराको केबल कार निकै वर्ष अगाडिदेखि त्यो चाहिँ मन्द मन्द छलफलमा पनि थियो र चाहिँ अब अहिले त बाहिरै आयो सबै, त्यो त सङ्घर्षको रूपमा पनि आइराखेको छ होइन।
हो।
मेरो आफ्नो कुरा भन्नुहुन्छ भने मैले सुरुदेखि नै के प्लिड गर्दै थिएँ भने तपाईँको चाहिँ केबल कार त बनोस्, तर यो चाहिँ पिपिपी मोडलमा बनिदियो भने सबभन्दा राम्रो हुन्थ्यो होइन। कुनै एउटा कम्पनी अनि त्यहाँको स्थानीय सरकार र जनताको लगानीमा बन्न सक्यो भने सबभन्दा राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो मलाई चाहिँ। मैले त त्यो कुरा पनि छलफलमा केही चलाएन वास्तवमा, तल्लो पहिले पहिले त स्थानीय तहहरूतिर वास्तवमा, तर हाम्रो स्थानीय तहका सरकारले पनि यो होइन लिड गर्न होइन चाहेनन् या सकेनन् तपाईँको वास्तवमा। त्यस्तो लोकल त्यस्तो कम्पनी पनि आउन सकेन, त्यहाँ बन्न सकेन जिल्लाकै तर्फबाट चाहिँ वास्तवमा होइन। यसो हुँदै गयो। अब पछिल्लो चरणमा जुन अहिलेको एउटा केबल कार कम्पनी होइन त्यहाँ चाहिँ अब बनाउने एउटा गएको छ, अब त्यसका दुई तिनवटा पक्ष छन् जस्तो लाग्छ मलाई अहिले। एउटा त ठिक छ केबल कार त बन्नुपर्छ होइन, तर केबल कार बन्दाखेरि भनेको चाहिँ केबल कारका कारणले पाथिभराको टपमा, पाथिभराको ओज गरिमा जो आस्था छ नि तपाईँको चाहिँ होइन, एउटा चाहिँ आस्थाको धरोहर मानेर त्यो मान्छेहरू गइरहेछन्, त्यो डाउन हुने खालको चाहिँ होइन गतिविधि त्यहाँ हुने त्यो प्रबन्ध मिलाउनु हुँदैन तपाईँको चाहिँ होइन। त्यहाँ आम रूपमा तल उठेको कुरा के छ भने पाथिभराको टपमा होटलहरू बनाउनु हुँदैन, रेस्टुरेन्टहरू बनाउनु हुँदैन तपाईँको चाहिँ। त्यसो भयो भने के हुन्छ भने पाथिभराको टपमै होटल रेस्टुरेन्ट बनाइदिएपछि भनेको चाहिँ पाथिभराको आस्थामा डाउन आउँछ होइन, त्यसले चाहिँ अर्कै रूप लिन्छ, मनोरञ्जनको रूप लिन्छ होइन भन्ने हिसाबले पाथिभराको टपमै तपाईँको चाहिँ त्यसको चाहिँ छैन। त्यसमा सुरुको पहिले बनाएको डिजाइनमा चाहिँ त्यहाँ त्यो होटलहरू छन् भन्ने हामीले सुने हो, हामीले पनि देखाएको छैन त्यो कुरा होइन। अब पछिल्लो चरणमा यो बनाउने कम्पनीले चाहिँ हामी त्यहाँ त बनाउँदैनौँ चाहिँ भन्दै हुनुहुन्छ अरे उहाँहरूले तपाईँको वास्तवमा होइन। अब त्यो नबनाउनु राम्रो हुन्छ वास्तवमा, त्यो बनाउने गरी जानु हुँदैन होइन, एउटा कुरा भनेको। अब त्यहाँदेखि त्यसको चाहिँ जुन प्राकृतिक पर्यावरणीय वातावरण छ नि तपाईँको चाहिँ, अब रुखै त अब त्यहाँ केबल कारले धेरै क्षति त गर्दो रहेनछ होइन तपाईँको, त्यो त हामीले अन्तमा देख्यौँ नि त रुखैको कुरा त होइन। तर जमिन धेरै काटेर बिगारेर तपाईँको चाहिँ होइन अब त्यो चाहिँ होइन नष्ट गर्नु हुँदैन र जति क्षति हुन्छ पर्यावरणले त्यहाँ त इआइए गरे हो नि त, गरेको छ नि त त्यहाँ त होइन, आइए गरेको छ, इआइए गरेको छ। त्यो कुरा अन्तर्गतको त्यो पर्यावरण त्यहाँको चाहिँ वातावरण नबिग्रिने किसिमको त्यहाँ काम गतिविधि गर्नु पर्यो। अर्को त्यहाँको टोटल लागत कति हो त, लागत कति हो, त्यहाँका स्थानीय जनतालाई पाउने सेयर कति हो, त्यो कुरा पनि कम्पनीले क्लियर गरिदिनुपर्छ त्यहाँ चाहिँ वास्तव होइन। एउटा बाटो त्यो रहेको छ। अब अर्को बाटो कहाँ छ भने त्यहाँ तपाईँको चाहिँ त्यहाँ त्यो पाथिभराको टप भनेको चाहिँ खास गरेर तिनवटा र त्यसमा चारवटासम्म भनिन्छ होइन। जस्तो चाहिँ फोङलिङ नगरपालिका, फक्तालुङ गाउँपालिका, श्रीजङ्गा गाउँपालिका र अलिक तल तपाईँको के हो त भनेदेखि होइन पाथिभरा याङरोक होइन गाउँपालिका पनि त्यहाँ जोडिएको छ। पाथिभरा क्षेत्र विकास समितिको पदेना सदस्यमै त्यहाँको गाउँपालिकाहरू रहन्छन् क्या तपाईँको चाहिँ। त्यसको मतलब त्यो माथि के हो त भनेदेखि त्यो टप चाहिँ सबैको साझा हो भन्ने बुझाइ छ नि त तपाईँको चाहिँ। बुझाइ मात्रै होइन, त्यो रियालिटीमा पनि त्यो छ चाहिँ होइन, त्यो त नक्सामा छ त्यो वास्तवमा चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो केबल कार निर्माण गर्दाखेरि भनेको ती सबै वरिपरिका गाउँपालिकाहरूलाई पनि एक ठाउँमा होइन तपाईँको चाहिँ होइन सहमति हुनु पऱ्यो नि त उहाँहरूको पनि चाहिँ होइन, त्यो गाउँपालिकाको पनि त स्वामित्व हुनु पऱ्यो होला चाहिँ होइन। त्यहाँ भोलि त त्यसको पनि रासोको कुरा होला तपाईँको चाहिँ त्यहाँ चाहिँ होइन। अब यस्ता कुराहरू पनि क्लियर गर्नुपर्ने त्यहाँ देखिन्छ। त्यो उहाँहरूले त्यो क्लियर गर्न सकिराख्नु भएको छैन अहिले त्यो चाहिँ होइन, म त्यो लागिरहेको छ। यद्यपि छलफल चल्दैछ भन्ने कुरा चाहिँ आइराखेकै छ होइन, चाहिँ त्यसो भएको हिसाबले यस्तो छ कुरा। अब अर्को कुरा त्यहाँ चाहिँ कुनै हालतमा पनि बनाउनै दिनु हुँदैन भन्ने कुरा जो छ होइन, त्यो पनि आवाज त उठेको छ। यो चाहिँ बनाउनै हुँदैन, यो चाहिँ नेचुरल नै राख्नुपर्छ होइन, ओरिजिनल जे छ त्योभन्दा अर्को दायाँमा के पनि गर्न दिनु हुँदैन भन्ने जो एउटा चाहिँ त्यहाँ तर्क उठेको छ होइन। अब त्यो तर्क चाहिँ सँग पनि त्यो तर्क राख्ने साथीहरूसँग पनि घनीभूत ढङ्गले बसेर छलफल गरेर बरु होइन पर्यावरणविदहरूसँग बसेर, कम्पनीका मान्छेहरूसँग त्यहाँ बसेर उनीहरूले छलफल गरेर चाहिँ एउटा निष्कर्षमा पुग्नु राम्रो कुराहरू हुन्छ र एउटा साझा मनोविज्ञानमा चाहिँ बन्यो भने फेरि आयको हिसाबले त अब राम्रै हुन्छ भन्ने कुरा सुनिन्छ होइन। ठुलो सङ्ख्यामा नै पर्यटकहरूको वृद्धि हुन्छ भन्ने कुरा केबल कार निर्माण गर्नेहरूले त अन्तको अनुभव पनि सुनाइराख्नु भएको छ, हामी त्यो पनि थाहा पाइरहेका छौँ चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ होइन अब हामीले यसलाई चाहिँ सहज रूपमा निर्माण गर्ने वातावरण क्रिएट गर्नु, त्यहाँका युवाहरूले जनताले रोजगारी प्राप्त गर्नु, त्यहाँको उत्पादनलाई तपाईँको चाहिँ होइन ताप्लेजुङकै उत्पादनलाई तपाईँको चाहिँ खपत हुने खालको तपाईँको चाहिँ होइन व्यवस्थापन मिलाउनु तपाईँको चाहिँ, र त्यहीँका मान्छेले रोजीरोटी पाउने भोलि अरू पनि उद्योग त्यहाँ ठुलो एउटा सन्तास के पनि फैलिरहेको छ भने तपाईँको चाहिँ अब केबल कार आयो, केबल कारले बनाउँछ, सबै उसकै गाडी हुन्छ, उसकै तपाईँको चाहिँ होइन होटलहरू हुन्छ, उसकै रेस्टुरेन्ट हुन्छ, जम्मै तलैदेखि माथिसम्म चाहिँ। त्यसले गर्दाखेरि चाहिँ सबै अरू बाहिरिन्छ र चाहिँ केबल कारले पुरै एकलौटी रूपमा गर्छ भन्ने पनि त्यहाँ छ। हेर्नु वास्तवमा एउटा मनोविज्ञान त्यहाँ पनि छ चाहिँ। अब यस्तो कुरा त फेरि हुनु हुँदैन तपाईँको चाहिँ, किन त्यहाँका मान्छेले त होइन होटल खोल्न पाउनु पऱ्यो, रेस्टुरेन्ट खोल्न पाउनु पऱ्यो तपाईँको चाहिँ होइन, रोजगारी पाउनु पऱ्यो होइन, प्राथमिकता दिनु पऱ्यो होइन।
स्थानीयलाई पहिलो प्राथमिकता।
यो कुरामा एउटा राम्रो समझदारी गरेर के हो त नि उहाँहरूले त्यो काममा अगाडि बढ्नु भने राम्रो हुन्छ। हठात ढङ्गले निर्णय गरेर फेरि चाहिँ होइन मेरो चाहिँ बुझाइ के छ भने अब सबै कानुनी प्रक्रिया पुरा भइहाल्यो होइन, अब हामीले बनाइहाल्छौँ, त्यसो भएको हिसाबले गर ड्याङका ड्याङ अब चाहिँ सुरु गर्ने होइन, हुँदै हुँदै गर्छ होइन, बल प्रयोग गरेर भन्ने त्योबाट अलिकति होइन कुल डाउन भएर चाहिँ काम गर्नुपर्छ, किन हठातमा निर्णय पनि गर्नु हुँदैन चाहिँ। बरु 2-4 महिना पछाडि धकिले केही फरक पर्नेवाला छैन हेर्नु वास्तवमा, तर राम्रो होस्, सबैको सहमतिमा होस्।
एकदमै सर,
र के हो त भनेदेखि त्यहाँ केबल कार बनेपछि ताप्लेजुङे जनताहरूको मात्रै होइन, एक नम्बर प्रदेश पूर्वी भागका जनताकै एउटा मनोबल अनि उच्च हुने खालको अर्थतन्त्र निर्माण हुने खालको होइन वातावरण बनोस्, मैले चाहिँ यो कुरा छ।
एकदमै सर, अमूल्य समय दिनुभयो। समसामयिक विषय, पार्टीको भर्खरैको विधान सम्मेलन, काङ्ग्रेसको अहिलेको अवधारणा र ताप्लेजुङमा यो बनाउन थालिएको केबुल कार, पाथिभरामा केबुल कारको विषयमा पनि आफ्ना विचार राखिदिनु भयो। धेरै धन्यवाद सर।
हस्, धन्यवाद छ। तपाईँले पनि अब मेरा विचारहरूलाई तपाईँको मिडिया मार्फत चाहिँ आम जनतामा सम्प्रेषण गर्ने चाहिँ एउटा वातावरण बनाउनु भयो होइन। तपाईँ र तपाईँको चाहिँ यो टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। र चाहिँ कुनै भ्रममा नपरिकन होइन सत्य तथ्यका आधारमा अगाडि बढ्नको लागि चाहिँ म यो मिडिया मार्फत चाहिँ आम जनसमुदायलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।